नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनको सरकार बने यता चर्चामा आएका तीन पात्रको नाम लिँदैछु। पहिलो रवि लामिछाने, दोस्रो कुलमान घिसिङ र तेस्रो दुर्गा प्रसाई। यी तीन मध्ये दुईजना अहिले प्रहरी हिरासतमा छन्। कुलमान घिसिङलाई पनि हिरासतमै पुर्याउने उद्देश्यले सरकारले नेपाल विद्युत प्राधिकरणमाथि नै छानबिन गर्न समिति गठन गरेको छ। 79को चुनावमा रविले कांग्रेस, एमाले, माओवादी सबै भ्रष्ट भए, यसकारण यिनीहरूलाई नो not again भन्दै भोट मागेका थिए। उनले जनता समक्ष गरेको बाचा यी पुराना दलका भ्रष्ट नेताहरूलाई जेल हाल्ने भन्ने थियो। पछि आफैले भ्रष्ट करार गरेकाहरूको औँला समाएर दुई दुई पटक अर्थहीन सत्ता यात्रा गर्न पुगे। रवि र विवाद एक आपसको पर्याय जस्तो बन्दै थियो। नेपाली कांग्रेसले संसदमा टिक्न खान नदिएपछि रविमाथि छानबिन गरियो। छानबिन समितिले सहकारी ठगीमा रविको प्रत्यक्ष संलग्नताको प्रमाण नभेटिएको ठहर गरियो। तर अहिले रविमाथि कास्की, रूपन्देही, काठमाडौँ र चितवनमा गरी 4 जिल्लामा सहकारी ठगीमै अनुसन्धान भइरहेको छ। यी बाहेक अरू दुई मुद्दा पनि छन्। रविमाथिका यी 4 मुद्दाहरू दर्शकहरूले ख्याल गर्नुहोला, यसको कनेक्सन अरू प्रसङ्गमा पनि छ, त्यसबारे पनि म चर्चा गर्दैछु। कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्बको लगानी रहेको दावी गर्दै दुर्गा प्रसाईले प्रमाणका रूपमा कागजका दुई टुक्रा सार्वजनिक गरे। ती कागजकै भरमा प्रधानमन्त्री ओलीको कम्बोडियामा लगानी रहेको ठोकुवा गर्न सकिँदैन थियो। यो प्रसङ्गमा प्रहरी अति सक्रिय भयो। प्रधानमन्त्रीको लगानी छ कि छैन भन्ने विषयमा प्रहरी प्रवेश नै गरेन। उल्टो बिना कुनै उजुरी प्रहरी आफैले प्रतिवेदन तयार पारेर प्रसाईलाई पक्राउ गर्यो। मामिला दुर्गा प्रसाईलाई पक्राउ गरेर साइबर अपराधमा मुद्दा चलाउनुमै सीमित भएको भए यो ठुलो इस्यु बन्ने थिएन। तर यहाँ फेरि मिसियो बदलाको भावना। प्रसाईले प्रधानमन्त्री ओलीबारे बारम्बार अनियन्त्रित अभिव्यक्ति दिएका थिए। कुनै बेला ओली र प्रचण्डलाई एउटै टेबलमा राखेर मार्सी चामलको भात खुवाउने प्रसाईलाई ओलीबारे अलि बढी जानकारी पनि छ। त्यही जानकारीमा थपथाप पारेर उनी इखालु ओलीको मनमा बिज्ने गरी आलोचना गर्थे। प्रधानमन्त्रीमा केपी शर्मा ओली भएको बेला कम्बोडिया काण्ड मचाएपछि प्रसाई साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ परे अनि यसमा मिसाइँदैछ बदला। किनभने बदला लिने मामिलामा प्रधानमन्त्री ओली अरू प्रधानमन्त्री सरह छैनन्, सकेसम्म कसैलाई पनि बाँकी राख्दैनन्। अब प्रसाईको सम्पत्ति रोक्का राख्ने, उनको सबै सम्पत्तिको स्रोत खोज्ने, सङ्गठित अपराध आदिमा पनि मुद्दा चलाउने तयारी सरकारले गरेको विषय बाहिर आएका छन्। अघि मैले रवि लामिछानेमाथि 4 जिल्लामा 4वटा मुद्दाको जुन प्रसङ्ग ल्याएको थिएँ, त्यो प्रसङ्ग अब दुर्गा प्रसाईको हकमा पनि मेल खान्छ। किनभने उनीमाथि साइबर अपराधमा मुद्दा लगाइनु ठिकै हो, तर उनको व्यवसाय, अभियान, निजी जीवन समेत तहस नहस हुने गरी मुद्दाको चाङ लगाइनुलाई यहाँ बदला भन्न सकिन्छ। दर्शकबिन, रविमाथि मुद्दा थोपर्ने कुरा र प्रसाईमाथि मुद्दा थोपर्ने कुरामा केही भिन्नता जरुर छन्। रविमाथि मुद्दा थप्दा उनको व्यक्तिगत राजनीतिक जीवन प्रभावित हुन सक्छ, बाँकी केही पनि हुँदैन। त्यसमाथि आफू बाहेक सबैलाई भ्रष्ट दावी गर्ने रविले एकपटक आफैले अग्नि परीक्षा दिउन् अनि उनी त्यसमा पास भएर आए भने उनको बाँकी राजनीतिक जीवन अझै मजबुत र सफल हुन्छ। यसकारण रवि र दुर्गा प्रसाईको कुरा केही अर्थमा फरक छ। प्रसाईको सम्पत्ति रोक्का राख्ने, सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने, आर्थिक रूपमा धराशायी बनाउने गरी जुन काम सरकारले गरिरहेको छ, यो एक आत्मघाती कदम जस्तो हो। किनभने प्रसाईको वचन क्षुद्र भए पनि उनले व्यवसायमा चाहिँ सफलता हासिल गरेका छन्। उनको व्यवसायमा तपाईँ हामी जस्तै हजारौँ मान्छेले जागिर खाएका छन्, आफ्नो परिवार पालेका छन्। बदलाको भावनाले एक व्यवसायीलाई उसको व्यवसाय नै धरापमा पर्ने गरी मुद्दा थपियो भने धेरै मानिसहरू बेरोजगार हुन्छन्। जहाँसम्म सम्पत्तिको स्रोतको कुरा छ, हाम्रो जस्तो उल्लेख्य अनौपचारिक अर्थतन्त्र भएको मुलुकमा अधिकांश मान्छेको आय र व्ययको कुनै हिसाब हुँदैन। छानबिन नै गर्ने हो भने अधिकांश नेपालीले खाएको ऋणको पनि प्रमाण हुँदैन। उनीहरूसँग भएको पैसाको औपचारिक स्रोत पनि हुँदैन। रवि लामिछानेसँग नेपाली काङ्ग्रेसको देखिने गरी नै एन्टी सम्बन्ध स्थापित भयो। दुर्गा प्रसाईसँग सिधै प्रधानमन्त्री ओलीकै एन्टी सम्बन्ध स्थापित हुन पुग्यो अनि यी दुई अहिले हिरासतमा हावा खाँदैछन्। अब तेस्रो पात्रबारे चर्चा गरौँ। पात्र हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। घिसिङको अपराध भन्नु के मात्रै भयो भने राज्यका सबै निकायले विद्युत महसुल उठाउनु भनेको थियो, त्यही उठाउने भ्रष्टता गरे। राज्यको बक्यौता उठाउने कुरा अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई मनपर्छ होला त, जो आफै नेपाल स्काउटको 6 करोड नतिरी बसेका छन्।
राज्य लुट्नुपर्छ भन्ने मान्यता मात्र होइन, व्यवहारमै लुटेर खाएका आफूलाई प्रमाणित गरेका मान्छेलाई छानेर प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री बनाएका छन् भने यस्ता ऊर्जा मन्त्री हुँदाहुँदै कुलमानले बक्यौता महसुल उठाउन कसरी सक्छन् त? झापाको गिरिबन्धु टी स्टेटको 350 बिघा जमिन बिचौलियाहरूका लागि बेचेर खान खुवाउने ऐन कानुन परिवर्तन गरिदिने प्रधानमन्त्री ओलीलाई प्राधिकरणको बक्यौता उठाउनुपर्छ भनेर आजका दिनमा कसैले पनि सम्झाइदिन सक्दैन। खासमा उनी सम्झिन पनि चाहँदैनन्, किनभने अदालतले भिलेन नखेलिदिएको भए आज गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङमा गएर त्यहाँ मानिसहरूले घर बनाइरहेका हुने थिए। रविसँग काङ्ग्रेसको बदलाको भावना, प्रसाईसँग ओलीको बदलाको भावना अनि कुलमानसँग ऊर्जा मन्त्री र प्रधानमन्त्रीको बदलाको भावना यहाँ छताछुल्ल भएको छ। रवि र प्रसाईलाई हिरासतमा पुर्याइसकिएको भए कुलमानलाई यति सजिलै यस्तो काम गराउन सकिँदैन, तर यसको प्रक्रिया सुरु भइसकेको छ। दर्शकबिन, कुलमानले प्राधिकरणमा बसेर उल्टा सिधा काम गरेका छन् भने उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अनुसन्धान गर्न सक्छ नि। यसैका लागि वर्षको 80 करोड खर्च गरेर आयोग पालिएको छ। तर अख्तियारलाई समेत छलेर प्रधानमन्त्री ओलीले प्राधिकरणभित्र भएको भ्रष्टाचारको छानबिन गर्न सर्वोच्चका पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा छानबिन समिति गठन गरेका छन्। यसो गर्नुको दुई फाइदा छन्। एक, छानबिन समिति गठन भएपछि कुलमानलाई निलम्बन गर्न पाइने भयो। दुई, छानबिन समितिको प्रतिवेदनमा कुनै चान्चुन त्रुटि अथवा गल्ती देखायो भने त्यसैलाई समातेर मुद्दाको चाङ लगाउन पनि पाइने भयो। कुलमानप्रति प्रधानमन्त्री र ऊर्जा मन्त्री बदलाको भावना नभइदिएको भए अख्तियारैबाट स्वाभाविक अनुसन्धान गराउन सक्थे। विद्युत प्राधिकरणभन्दा 100 गुणा बढी भ्रष्टाचारका काण्डहरू नागरिक उड्डयन प्राधिकरण, नेपाल टेलिकम, धितोपत्र बोर्ड आदिमा छन् भन्ने अनेकन आधार प्रमाण सार्वजनिक भएका छन्। तर वर्तमान सरकारको ध्यान मुखले सुशासन कायम गर्ने, व्यवहारमा आफूलाई मन नपरेकाहरूलाई तह लगाउन बदलावाला एक्सनमा केन्द्रित भएको छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आजको कार्यक्रममा रवि लामिछानेमाथि 15 दिनको म्याद थप भएको प्रसङ्ग, रविलाई हिरासत मुक्त गराउने रासोपाको आन्दोलन कमजोर बनेको प्रसङ्ग र पार्टीभित्र नै एउटा समूह आन्दोलनको विपक्षमा रहेको प्रसङ्ग, यी समग्र विषय समेटिएको एउटा विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। र त्यस्तै नेकपा एमाले र काठमाडौँ महानगरपालिका बीच विवाद चर्किएको छ। महानगरले फोहोरको विषयलाई लिएर 1 लाख जरिवाना तोकेपछि एमाले जरिवानाको पत्र समेत बुझ्न मानेको छैन। यो पुरा मामिला सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै ललितपुरमा रहेको हिमालयन HR solution नामक म्यानपावर कम्पनीको ठगी धन्दाबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। बारम्बार यस म्यानपावर कम्पनीको बदमासीको मामिला हामीले कार्यक्रममा देखाइरहेका छौँ, तर पनि यो म्यानपावरका सञ्चालकले सुध्रिने छाँट देखाएका छैनन्। विदेश पठाउने नाममा नेपाली युवाहरूलाई ठग्न छाडेका छैनन्। यो विषय आजको कार्यक्रममा देखाउनेछौँ। र टिजङ नेल्स एन्ड ब्युटी इन्स्टिच्युट नामक एउटा अर्को कम्पनी छ, यो कम्पनीको ठगी धन्दा पनि आजको कार्यक्रममा देखाउनेछौँ। 1.5 करोड ठग्नेलाई अदालतले 3 लाख धरौटीमा छाडिदियो। धरौटी बुझाएपछि आरोपी देशै छाडेर फरार भएको स्थिति छ र त्रुटिपूर्ण फैसला गरेर पीडकलाई उन्मुक्ति दिएको भन्दै सर्वोच्चका न्यायाधीशहरू विरुद्ध पीडितहरूले विरोध प्रदर्शन गरेका छन्, नाराबाजी गरेका छन्। यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतीय स्थल सेनाध्यक्षलाई महारथीको दर्जानी दिइँदा चिनिया जनमुक्ति सेनाका प्रमुखलाई चाहिँ किन नदिने भनेर विज्ञप्ति जारी गरेकै भरमा ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। के यो नेपाल प्रहरी फुर्सदिलो भएको सङ्केत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75%ले तालीमा र 25%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो नेपाल प्रहरी फुर्सदिलो भएको सङ्केत हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। मङ्सिर 16मा स्थानीय तहहरूका 41 पदमा उपनिर्वाचन हुँदैछ।
सरकारले सुरक्षाका लागि सेना परिचालन गर्ने भएको छ। यति थोरै पदको चुनावमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेरै सेना परिचालन गर्नु परेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, रासोपाका सभापति रवि लामिछाने केही हप्तामै प्रहरी हिरासतबाट मुक्त होलान् भन्ने अनुमान गरिएको थियो, तर आज पाँचौं पटक लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। एकपछि अर्को गर्दै म्याद थपिँदै जाँदा उनलाई 3 महिना नै हिरासतमा राखिने सम्भावना पनि देखिँदैछ। एकातिर सभापति लामिछाने हिरासतमा छन्, अर्कोतिर रासोपाका बाँकी नेताहरू आपसमा झगडा गर्न थालेका छन्। रविलाई हिरासत मुक्तको माग राख्दै रासोपाले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। तर अहिले रासोपाको आन्दोलन छ कि छैन, कस्तो छ, कहाँ छ, यी कुनै पनि कुरा जनताको नोटिसमा पर्न छाडेका छन्। एक प्रकारले भन्ने हो भने रासोपाले आफ्ना सभापतिको रिहाईका लागि गर्दै आएको आन्दोलन अब सकिएको आभास हुँदैछ, किनभने दोस्रो चरणको आन्दोलन विशुद्ध औपचारिक जस्तो मात्रै देखिएको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। गएको कार्तिक 25 गते चौथो पटक रविमाथि 13 दिनको म्याद थप भएको थियो। कार्तिक 2 गते प्रहरीले रासोपाको काठमाडौँ वनस्थली स्थित केन्द्रीय कार्यालयमै पुगेर रविलाई पक्राउ गरेको थियो। पहिलो पटक रविलाई 5 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन गर्दै हिरासतमा राख्ने अवधि लम्ब्याइएको छ। अहिले पाँचौं पटक चौथो पटकमा भन्दा 2 दिन थप गर्दै 15 दिनको म्याद दिइएको छ। रविमाथि सहकारी ठगी संगठित अपराधमा अनुसन्धान सकिएको बताइएको थियो। अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा प्रहरीले म्याद थप गरेको बुझिएको छ। संगठित अपराधमा 60 दिनसम्म र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने प्रावधान बमोजिम रविको हिरासत अवधि लम्बिरहेको छ। गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट गोर्खा मिडियामा अनियमित ढङ्गले रकम आएको र त्यो रकम रविले खर्च गरेको कार्यमा संगठित अपराधको कसुर आकर्षित हुने सरकारी पक्षको दाबी छ। अवैध ढङ्गबाट सहकारीमा निकालिएको रकम गोर्खा मिडियामा लगानी गरेर त्यसलाई सम्पत्ति शुद्धिकरण गरेको दाबी पनि सरकारी पक्षको छ। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको भेटिएपछि मिडियाका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध अनुसन्धान जारी छ। यो प्रकरणका मुख्य व्यक्ति जीबी राई फरार छन्। चितवनको सहारा सहकारी, बुटोलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि रवि लामिछाने मुछिएका छन्। सुप्रिम र सहाराबाट रविको नाममा कुनै रकम गएको नदेखिए पनि उनका नाममा समेत पक्राउ पुर्जी जारी भएको थियो। रासोपाको दोस्रो चरणको आन्दोलन फासफुस, पार्टीभित्रै विवाद आन्दोलन छ भन्ने पनि थाहा हुन छाड्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिको गिरफ्तारीलाई राजनैतिक प्रतिशोधको संज्ञा दिएको छ। सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न दबाब दिने उद्देश्यले कार्तिक 2 देखि नै विभिन्न स्वरूपमा रासोपाले आन्दोलन गरिरहेको छ। तर रासोपाको आन्दोलनले सरकारमाथि कुनै दबाब सिर्जना भएको देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपाको तर्फबाट ज्ञापन पत्र बुझाउन खोज्दा त्यसका लागि कुनै समय नदिएको प्रसङ्गले आन्दोलन प्रभावकारी हुन छाडेको पुष्टि हुन्छ। मङ्सिर 8 गतेदेखि रासोपाले दोस्रो चरणको आन्दोलन सुरु गरिने जानकारी दिएको थियो। तर मङ्सिर 4मा 7 मिनेट घन्टी बजाउने कार्यक्रम बाहेक आन्दोलनको अर्को कार्यक्रम खासै सुनिएको छैन। अहिले आन्दोलन र स्थानीय तह उपनिर्वाचनको समय एकै परेपछि रासोपाले विभिन्न प्रदेशका लागि मुठीदान कार्यक्रम अघि सारेको छ। तर रवि छुटाउने कार्यक्रम अहिले मत्थर भएको छ। यस्तो हुनुमा पार्टीकै नेताहरू आन्दोलनको विपक्षमा उभिनुलाई लिइएको छ। सहमहामन्त्री सुमना श्रेष्ठले आन्दोलन नै गर्न नहुने धारणा राखेकी थिइन्। अर्का केन्द्रीय सदस्य गणेश कार्की, असीम शाह पनि आन्दोलनको विपक्षमा छन्। डाक्टर प्रभात अधिकारी, खुशबु सरकार श्रेष्ठ आदि पनि आन्दोलन गर्न नहुने पक्षमा छन् भने रविको कोर टिमका सदस्यहरू आन्दोलन चर्काउनुपर्छ भन्ने पक्षमा छन्। उपसभापति डीपी अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य आदि रविका लागि आन्दोलन कडा बनाउनु पर्ने बताइरहेका छन्। अर्कोतिर दुई उपसभापतिमा पनि खटपटको चर्चा भइरहेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिले आन्दोलनको पक्ष वा विपक्षमा आफूलाई चिनाएका छैनन्, तर उनको निकटता सुमना श्रेष्ठसँग भएका कारण उनी आन्दोलनको विपक्षमा उभिएको चर्चा छ।
दर्शकहरू, रवि लामिछानेलाई पाँचौं पटक म्याद थप भएको प्रसङ्ग र सँगसँगै रासोपाको दोस्रो चरणको आन्दोलन केही मत्थर भएको प्रसङ्गसहितको विशेष फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ अपडेटका रूपमा। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। जनजागरणका नाममा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले गत शुक्रबार काठमाडौँको दरबार मार्गमा शक्ति प्रदर्शन गर्यो। सभा समाप्त भए लगत्तै सडक फोहोर पारेको भन्दै काठमाडौँ महानगरले 1 लाख जरिवाना तोक्यो। यसै पनि एमाले र बालेन बीच 36को आँकडा छ। महानगरले तोकेको 1 लाख जरिवाना नतिर्ने भन्दै एमाले स्थानीय सरकारकै अस्तित्व अस्वीकार गरेको छ। सामान्यतया जरिवानामा चित्त नबुझ्दा माथिल्लो निकायमा पुनरावेदन गर्न पाउने कानुनी हक हुन्छ, तर एमालेलाई यस्तो कानुनी हक उपयोग गर्नुभन्दा सोझै बल मिचाह शैलीमा जरिवाना तिर्दिन भन्नु सजिलो बाटो बनेको छ। एमालेको शक्ति प्रदर्शन र काठमाडौँ महानगरको 1 लाख जरिवानाको प्रसङ्ग समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
सत्तारूढ दल नेकपा एमाले कार्यक्रमका दौरान सार्वजनिक ठाउँमा फोहोर मैला गरेर वातावरण प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न सो पार्टीले अस्वीकार गरेको छ। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गरेको थियो। सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उक्त कार्यक्रममा सडक तथा पेटीमा जथाभावी फोहोर गरेको भन्दै तत्काल महानगरपालिकाले जरिवानाको पत्र काटेको थियो। जरिवानाको पत्र लिएर महानगर नगर प्रहरीको टोली आइतबार दिउँसो एमालेको केन्द्रीय कार्यालय पुगेको थियो। एमाले पदाधिकारीले पत्र खोलेर हेरे, तर बुझ्न नमानेपछि प्रहरीको टोली फिर्ता भएको छ।
त्यहाँ अनुगमन टोली जाँदाखेरि जताततै चाहिँ फोहोर थुपारिरहेको अवस्था थियो र कुनै पनि राजनीतिक पार्टीहरू या कुनै सङ्घ संस्थाहरूले आफूले चाहिँ त्यो सार्वजनिक स्थलहरू प्रयोग गरेको अवस्था रह्यो भने फोहोर गरेको अनुसार चाहिँ फोहोरको चाहिँ नियमावली अनुसार उनीहरूले चाहिँ जरिवाना लाग्छ भन्ने कुरा त अहिले सोही अनुसारको सबै ठाउँमा चाहिँ जरिवाना तोकिरहेको अवस्था चाहिँ छ। त्यही अनुसार चाहिँ यो अब एमाले होस् या अरू तर एमाले भइयो, एमाले चाहिँ गरिएको फोहोरको कारणले गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ जरिवाना सहितको चाहिँ पत्र चाहिँ जारी गरे हो।
नेकपा एमालेको केन्द्रीय कार्यालयमा रहेका पदाधिकारीहरूले सभाको आयोजक पार्टीको केन्द्रीय कमिटी नरहेको भन्दै पत्र बुझ्न अस्वीकार गरेका थिए। एमालेको भक्तपुर, ललितपुर र काठमाडौँको जिल्ला कमिटीले कार्यक्रम आयोजना गरेका कारण जरिवाना पत्र उनीहरूलाई नै बुझाउन भनिएको थियो।
जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, त बिल्कुलै कस्तो कुरा भयो त। एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ।
अर्कोतिर एमालेका केही नेताहरूले दरबार मार्गमा उत्पन्न फोहोर एमालेकै कार्यकर्ताहरूले साँझसम्म उठाइसकेको दावी गरेका छन्। शुक्रबार साँझ 6:56 श्यामकाजी खत्रीको फेसबुक अकाउन्टबाट फोहोर जम्मा पारिएको र महानगरको गाडी कुरेर बसेको बताइएको छ। तर यसको केही समयपछि महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिवाना तोकिएको पत्र काटेको थियो। यो पत्र हेर्नुहोस्। महानगरको जरिवाना पत्र बालेनमाथि खनिए एमालेका नेता। महानगरको जरिवाना पत्रपछि एमालेका केही नेताहरू मेयर बालेन शाहमाथि खनिएका छन्। गत शुक्रबार महानगरले पत्र काट्ने बित्तिकै एमाले महासचिव शङ्कर पोखरेलले बालेन शाह एमाले विरुद्ध परिचालित छन् भन्ने कुरा पुष्टि भएको दावी गरेका थिए। महासचिव पोखरेलले फेसबुकमा लेखेका छन्, कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। यति मात्रै होइन, एमाले कार्यक्रम स्थल सफा गरेको र मेयर बालेनले जरिवानाको स्टन्ट देखाएको आरोप समेत पोखरेलले लगाएका छन्। यसअघि काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि जरिवाना तिराएको थियो। गत चैत 27 गते राप्रपाले प्रदर्शन गर्ने क्रममा महानगरको विभिन्न क्षेत्र फोहोर गरेको र ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको भन्दै महानगरले राप्रपालाई 5222 रुपैयाँ 81 पैसा जरिवाना तोकेको थियो।
दर्शकहरू, सुरुवातमा हामीले प्रस्तुत गरेको रवि लामिछाने सम्बन्धी प्रकरणको विषयमा जुन रिपोर्ट थियो त्यो रिपोर्ट र अहिले काठमाडौँ महानगरका सम्बन्धमा प्रस्तुत गरेको रिपोर्ट, यी दुई सन्दर्भबारे थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
सिधा कुरा जनता हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद।
हजुर, अब सुरुवात रवि लामिछानेकै प्रसङ्गबाट गरौँ। खास गरी रवि लामिछानेमाथि 4 जिल्लामा सहकारी ठगीमा मुद्दा दर्ता गरियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण बेग्लै छ। अब आज इजलासमा न्यायाधीशसँग रवि लामिछानेले के भनेछन् भने देशैभर मुद्दै मुद्दा हालियो, मलाई चाहिँ हैरान पारियो भनेर भनेछन्। तपाईँको बुझाइमा सरकारले राज्यले चाहँदैमा चाहिँ नै कसैमाथि मुद्दा थपिहाल्न सक्छन्?
राज्यले मुद्दा त हाल्छ, राज्यले मुद्दा हाल्छन्, यिनीहरूले मुद्दा नहाल्ने कुरा होइन है, मुद्दा हाल्छन्, मुद्दा लगाउँछन्, तर अदालत छ यो देशमा है।
हजुर।
किनभने पहिला पनि ममाथि नै यसरी नै मुद्दाहरू दर्ता गराइएको थियो होइन, त्यहाँ ठाउँ ठाउँमा।
हजुर।
अब अदालत छ, अदालतले भोलि दोषीको हो निर्दोषको हो त्यो फैसला गर्ने अदालतको अधिकार छ। राज्यको काम त कसरी तपाईँको अहिले राज्यभन्दा पनि अहिले राज्यमा बसेका मान्छेहरूको काम चाहिँ के हुन्छ भने अब कसरी हुन्छ नयाँ आएका शक्तिहरूलाई सिद्ध्याउनै भन्ने बाटोमा उनीहरू लागेका छन्, स्वाम दण्ड भेद प्रयोग गरेका छन्। तर अदालत छ फेरि है, अदालत पनि अब जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ, तीन ठाउँ हामी जान पाउने कानुनी प्रावधान छ र त्यो कानुनी प्रावधानको फुल हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
अब पाँचौँ पटक आज म्याद थप भएको स्थिति छ र रासोपाले यसलाई चाहिँ प्रतिशोध भनेर सुरुवाती दिनदेखि भनिरहेको स्थिति छ। तपाईँलाई यो प्रतिशोध नै हो भन्ने लाग्छ कि अथवा तपाईँले यसलाई कसरी बुझ्नु भएको छ भन्नुहोस् त?
होइन, प्रतिशोध त स्वत भइहाल्छ, सरकारले प्रतिपक्षलाई देख्ने कुरा प्रतिशोधका रूपमा लिन्छ है।
हजुर।
अब फेरि यो राजनीतिमा के हुन्छ, प्रतिशोध लिने र दिने भन्ने कुरा प्रक्रिया भइराखेको हुन्छ। तर अब अदालत र विधिको शासन भएको हुनाले हामीले अदालतलाई विश्वास गर्नुपर्छ है।
हजुर।
त्यो भए हुनाले अदालतको प्रक्रिया, अदालतको फैसलालाई हामीले यसलाई कुर्नपर्छ। फेरि अदालतलाई बाधा अडचन हुने कामहरू गर्न हुँदैन होइन। फेरि यो मुद्दा सरकारको भन्दा पनि अदालतको मुद्दा हो।
अब यसबीचमा खास गरी रवि लामिछानेलाई हिरासत मुक्त नगरी नछाड्ने चाहिँ गरी रासोपा अघि बढेको थियो, आन्दोलनका नियमित कामहरू चाहिँ नै अगाडि बढाइरहेको स्थिति थियो। तर दोस्रो चरणको आन्दोलन यसै फासफुस भयो। जसरी यो सङ्घर्ष गर्ने बानी क्षमता नभएका मानिसहरूको चाहिँ नै होल छ रासोपा भनेर टिप्पणी भइरहेछ। तपाईँलाई पनि यस्तै लाग्छ कि अथवा यसबाहेक तपाईँको बुझाइ फरक छ?
मेरो चाहिँ कस्तो छ भने यो आन्दोलन जुन भइराखेको छ अथवा गर्नुभएको छ उहाँहरूले जानुन्, फेरि म उहाँहरूको पार्टीको प्रवक्ता पनि होइन है।
हजुर।
अब किनभने उहाँहरूको पार्टीका मान्छेहरूले नै यसलाई आधिकारिक धारणा बाहिर सार्वजनिक गर्दा राम्रो र उपयुक्त देखिन्छ। तर मेरो भन्नु के हो भने अदालतको मुद्दा अदालतमा गइसकेपछि अब छोड्ने थुन्ने भन्ने त्यो प्रमाणका आधारमा हुने हो।
हजुर।
यदि जिल्ला अदालतले तपाईँको हामीलाई त्यहाँ दोषी ठहर गर्यो अर्थात् भोलि हामीलाई अन्याय भयो भनेपछि हामी उच्च अदालत जाने बाटो पनि खुला हुन्छ। उच्च अदालतले पनि गलत काम गर्यो भनेपछि हामी सर्वोच्च जाने बाटो खुला छ होइन। त्यही भएर अदालत प्रक्रिया छ, अदालती प्रक्रियालाई अदालतले नै छुट्ने र छुट्याउने हो। अब आन्दोलनले चाहिँ अब एउटा आक्रोश हुन्छ, एउटा तपाईँको आक्रोश हुन्छ। हामीले यहाँभन्दा अगाडि रवि लामिछानेजी चितवनबाट शालिग्राम प्रशासनीको केसमा पक्राउ पर्दा पनि त्यसको आन्दोलनको नेतृत्व त्यसैभरि मैले नै गरेका थिएँ होइन।
हजुर। हजुर।
त्यतिखेर पनि हामीले के भनेका थियौँ भने अदालतको प्रक्रियामा जानुपर्छ, तर सरकारले प्रतिशोध चाहिँ साध्यो। अब अदालत जानु पऱ्यो, अदालतले जे भन्छ त्यो फैसला त हामीले मान्नुपर्ने हुन्छ फेरि विधिको शासनमा होइन।
तर उसै पनि अब यो पार्टीलाई चाहिँ खास गरी धेरैले कसरी टिप्पणी गर्छन् भने माननीयज्यू।
त्यो भावनाले पछि हामी एकैछिन है, त्यसपछि हामी अदालतको फैसलालाई हामीले कुर्यौँ, अदालतले उहाँलाई निर्दोष देखायो, त्यसलाई हामीले स्वागत गऱ्यौँ।
हजुर। हजुर। अब उसै पनि अब यो पार्टीलाई चाहिँ नि पार्टी बनिसकेकै छैन भनेर धेरैले टिप्पणी गर्छन्, धेरैले यसको आलोचना पनि गर्छन् होइन।
त्यस्तो भन्न मिल्दैन
तपाईँहरू चाहिँ नि पुरानो पार्टी, तपाईँहरूको शैली फरक छ, त्यसकारण पनि मैले यो प्रश्न गरेँ कि रासोपाले जुन ढङ्गबाट चाहिँ नि आन्दोलन गर्यो त्यो ठिक थियो?
होइन। अदालतको विरुद्धमा आन्दोलन गर्ने भन्ने कुरा अब कसका लागि आन्दोलन गरियो भन्ने हो। फेरि पक्राउ पुर्जी अदालतले गरेको हो होइन।
हजुर।
फेरि अब प्रतिशोध सरकारले त साटेकै हो, त्यसमा दुई मतै छैन। तर फेरि संसदीय छानबिन समितिले नै त्यहाँ पक्राउ गर भनेर स्वयं रासपाका सांसद होइन हाम्रो के अरे शिशिर खनालले नै त्यसमा सिग्नेचर गर्नुभएको छ होइन।
हजुर।
त्यो भएको हुनाले मेरो चाहिँ के छ भने पार्टी बनेको छैन भनेर जो ठुला दलहरूले भनिराखेका छन् त्यो चाहिँ गलत कुरा हो। पार्टी नबनेर हुन्छ, 20-21 सिट जितेको पार्टीलाई पनि पार्टी बनेको छैन भन्न मिल्दैन है।
हजुर।
तर मेरो भनाइ यति मात्र के हो भने अदालत केस गइसकेपछि अदालतको कानुनी प्रक्रिया, कानुनी बाटोहरू अब हामीले बलियो गर्ने हो होइन। जुन तपाईँको यदि फसाउनै खोजियो अदालतबाट, जिल्ला अदालतले भोलि गर्यो भने पुनरावेदन जाने हामीसँग प्रशस्त माध्यमहरू छन् होइन। पुनरावेदनले पनि हामीलाई तपाईँको अन्याय गर्यो भन्ने कुरा यदि लाग्छ भने सर्वोच्च जाने कानुनी प्रावधानहरू टन्नै छन्।
सरकारले त प्रतिशोध साधि नै हाल्छ, किनभने हिजो म माथि पनि त 5-5 वटा मुद्दा लगाएको हो।
हजुर
म पनि अदालत गएँ, अदालतबाट मलाई फैसला भयो, सर्वोच्च अदालतले सम्म तपाईँको मेरो मुद्दामा बहस गर्यो होइन। काठमाडौँ जिल्ला अदालतले मलाई निर्दोष साबित गर्यो, मलाई साइबर क्राइमको अपराधमा सुर्खेतबाट मलाई पक्राउ गरेर ल्याएर थुनेको हो नि त।
हजुर।
तर मैले अदालतलाई विश्वास गरेँ, अब मैले गल्ती गरेको थिइनँ। अब अदालतलाई विश्वास नगर्नु भनेको फेरि गल्ती गरेको भन्ने रहन्छ है। फेरि
अब अलिकति बालेन शाहको प्रसङ्ग पनि जोडिहालौँ। जस्तो काठमाडौँ महानगरले जरिवाना तोकेपछि त्यस्ता जरिवानाको कुनै चाहिँ नि औचित्य छैन भनेर नेकपा एमाले बताएको स्थिति रह्यो, यो चर्चामा पनि छ। स्थानीय सरकारकै यसरी अवमूल्यन गर्न मिल्ने हो र?
त्यो पाइँदैन। नेकपा एमाले भनेको पार्टी हो, काठमाडौँ महानगरपालिका भनेको स्थानीय सरकार हो।
हजुर
पार्टी र सरकार फरक पार्ट हो। पार्टी भनेको एउटा दुई या दुईजना भन्दा बढी व्यक्तिहरू एउटै समूहमा मिलेको एउटै सिद्धान्त मान्ने समूह हो। अब महानगरपालिका भनेको सरकार हो, यो संविधान अन्तर्गतकै सरकार हो।
हजुर।
त्यो भने एउटा सरकारले दिएको प्रतिवेदन हामी मान्दैनौँ, हामी बुझ्दैनौँ, हामी कुरा गर्दैनौँ भने यो चाहिँ के हुन्छ भने सरकारका विरुद्ध हुन्छ। त्यो सरकारका विरुद्धमा भयो भने स्थानीय सरकारले कुनै पनि कदम चाल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकारका साथ काठमाडौँको मेयर अगाडि बढे हुन्छ।
अब यो स्थानीय सरकारको हामी टेर्दैनौँ, को बालेन हामी यो पत्र बुझ्दैनौँ भनेर डिक्लेयरै गरिदिइसक्यो त एमाले। आज पत्र पनि बुझेन नि, पटक पटक।
त्यो अराजकताको प्रकाश त हो, त्यो गर्न मिल्दैन। हिजो हामीलाई पनि पत्र काटेको यो राप्रपालाई होइन, त्यो काटेपछि हामीले त यो अराजकता हो, यो काम होइन भनेनौँ नि त होइन।
हजुर हो।
किनभने हो केही कमी कमजोरी हुन्छन् सबैका, सबैको राम्रै हुन्छ, हामीले सधैँ राम्रो काम गर्न सक्छौँ भन्ने हुँदैन। तर आफ्ना कमी कमजोरीलाई त फेरि त्यहाँ चाहिँ अराजकता फैलाउनु हुँदैन। फेरि सरकारको नेतृत्व गरिरहेको पार्टीले एउटा सरकारको भनेको मान्दैन भनेपछि यो त अराजकताको प्रकाश त भयो
बालेनलाई एमाले स्टन्टबाज भनेर चाहिँ आलोचना गर्ने गरेको स्थिति पनि छ र यो प्रकरणमा पनि बालेनले स्टन्टबाजी गरे भनेर एमालेका केही कार्यकर्ताहरूले भनिरहेको स्थिति पनि छ। अब बालेनको कार्य सम्पादन र एमालेका नेताहरू सरकारमा जाँदा उनीहरूको कार्य सम्पादन बीच चाहिँ तपाईँले के कस्तो किसिमको अन्तर पाउनु भएको छ?
होइन। अनि यही स्टन्टबाज केपी ओलीले गरून् होइन, म चाहिँ केपी शर्माले प्रधानमन्त्रीज्यूलाई चाहिँ म अनुरोध गर्छु, निर्मलाको हत्याराहरू पत्ता लगाएर जेल हालेको स्टन्ट गरून्, म त्यो हेर्न चाहन्छु होइन। व्हाइट बडीका दोषीहरूलाई पक्राउ गरेर जेल हाले अनि कम्बोडिया काण्डको छानबिन गरेको स्टन्ट गरून्, त्यो स्टन्ट देखाउन्।
हजुर,
अब काम गरेपछि स्टन्ट नभन्ने अनि उखान टुक्का भनेपछि काम गर्ने भन्ने यो प्रवृत्ति चाहिँ गलत हो।
यो तपाईँले पनि विचार गर्नुभयो होला र धेरै आम जनताले पनि विचार गरेको कुरा हो। एमालेका कुनै पनि नेताले बालेनलाई समर्थन गर्दै गर्दैनन्, यसो हुनुको कारण चाहिँ के हो? सबैले आलोचना मात्रै गर्ने।
अब होइन, एमालेका नेताहरू कुनै पनि नेताभन्दा पनि अब जनताले समर्थन गर्ने हो, पार्टीले समर्थन गर्ने होइन। उहाँ जनताबाट निर्वाचित हो।
हजुर,
जसरी मैले जुम्लाबाट सांसद जितेँ त्यसरी नै उहाँले काठमाडौँबाट महानगरपालिकाको मेयर जित्या हो होइन। त्यो एमाले समर्थन गर्दैमा केही हुने होइन, नगर्दैमा पनि केही हुने होइन। जनताले जिताएको जनताको काम गर्ने हो।
तर एकदमै आलोचना गरेको पाउँछौँ क्या हामीले पनि आम रूपमा।
अब आलोचना उनीहरूले गरिहाल्छन् नि। अब त्यो किनभने वर्षौँदेखि लुट्दै आएको, लुटेर खाएको, आज बालेन शाह काठमाडौँ महानगरपालिकामा नआइदिएको भए यिनीहरूले कति राजनीतिक नियुक्ति गर्थे होला, कति तपाईँको 25-26 अरब पैसा आउँछ, त्यसमा कति अरब पैसा यिनीहरूले खान्थे होला। त्यो सब मालहरू बन्द भइसकेपछि, खाने बाटो बन्द भएपछि अब यो त के छ भने रतन्दो लागेको गोरुको जस्तो उछिटिनुपर्ने अवस्था उनीहरूको आएको छ होइन। त्यो अवस्था आइसकेपछि त्यो। तर एमालेका वास्तवमा म एमालेका साथीहरूलाई के भन्न चाहन्छु भने, जो मान्छेले भरतमोहन अधिकारी जस्ता शालीन नेताको पछाडि हिँडेको छ, जो मदन भण्डारी जस्ता एउटा शालीन भद्र व्यक्तिको पछाडि हिँडेर सैद्धान्तिक कुरा गरेर हिँडेका साँच्चै कार्यकर्ता हो भने बालेनले गरेको काम, अहिले हामीहरूले गरेको काम भनेको तिनै मदन भण्डारी र तिनै भरतमोहन अधिकारीले गरेकै काम हो। यसको समर्थन गर्नुहोस्। होइन केपी शर्मा ओलीज्यूको घरमा काम गर्ने कामदारका रूपमा चाहिँ कार्यकर्ता बनेका हो भने तपाईँहरूले विरोध गर्नु स्वाभाविक रहन्छ।
आज तपाईँले पनि प्रधानमन्त्री ओलीमाथि त निकै आगो ओकल्नु भयो, कटाक्ष गरिरहनु भएको थियो, के कारणले रिसाउनु भएको भन्नुहोस् त?
होइन, एउटा कुरो के छ भने प्रधानमन्त्री ओलीमाथि एउटा डकुमेन्ट आइसकेपछि हामीले त्यसको पनि चेक गऱ्यौँ। हामीले विभिन्न मिडियाहरूले पनि चेक गर्दाखेरि त्यहाँ सिग्नेचर भएको कुरा सही हो कि गलत हो भन्ने हो। त्यहाँ सिग्नेचर भएका 3 जना मान्छेको सत्य निक्लेको छ कम्बोडियामा। जस्तो नेपालबाट एकजना आचार्यले सिग्नेचर गर्नुभएको छ होइन, अहिले वेबसाइटमा गएर तपाईँले पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
र प्रधानमन्त्री ओली र तपाईँको आइसकेपछि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री ओली र तपाईँको त्यसपछि त्यो कम्बोडियामा गएको जुन मिति र त्यहाँ सिग्नेचर भएको मिति सेम सेम छ, एउटै एउटै छ डेट।
फेरि अर्को कुरा के छ भने यहाँ नेपालमा एनसेलमा मैले आफै मुद्दा हालेको हुनाले म लगाए सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारीको टिमले एनसेलको 62 अर्बको मुद्दामा म आफै पनि सहभागी थिएँ। त्यतिखेर चाहिँ एमालेको सरकारले चाहिँ एनसेललाई कर छुट गर्ने भनेर निर्णय गरेको थियो। त्यो निर्णय अन्तर्गत तपाईँको ऊ एक्जियाटा कम्पनी थियो है।
हजुर।
एक्जियाटा कम्पनी उताको पनि कम्बोडियामा पनि एक्जियाटा कम्पनी हो। र त्यतिखेर चाहिँ गोलमालमा के शङ्का थियो भने यता कर छुट गरे बापत पैसा नपाउने, उता कम्बोडियामा सेयर दिने, होइन? त्यो चाहिँ सबैतिर हल्ला भएको आन्तरिक कुरा हो। तर अहिले एउटा प्रमाण जस्तो बाहिर आइसकेपछि, आरोप लगाएपछि प्रधानमन्त्रीले के गर्ने हो भने छानबिन समिति बनाएर यसको सत्य तथ्य के हो, संसदीय छानबिन समिति बनाएर यसको हिसाब किताब गरियोस्, म निर्दोष छु कि दोषी छु भन्ने कुरा संसदीय छानबिन समितिले गरोस् भन्ने कुरा भन्दा पनि उहाँले त केसम्म गर्नुभयो भने मान्छेलाई पक्राउ गरेर जेल हाल्ने, कुट्ने, पिट्ने, साइबर क्राइमका मुद्दा लाउने। उहाँहरूले चाहिँ रेल आयो रेल आयो, पानी जाँच पानी जाँच भनेर उहाँले झुटो बोलेर जनतालाई चाहिँ बेकुफ बनाएर सत्ता हाल्दाखेरि उनलाई मुद्दा लाग्ने कि नलाग्ने? कुनै पनि मान्छेले झुटो कुरा गर्यो भने त्यसलाई त मुद्दा लाग्ने नेपालको कानुनी प्रावधान छ नि त। उहाँले चाहिँ रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु भनेर झुटो कुरा बोल्दै गरेर ग्यासका घर घरमा ग्यासका पाइप ल्याइदिन्छु भनेर उहाँ 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। उहाँले बोलिसकेपछि उहाँले चाहिँ त्यो कुरा लागू नगर्दाखेरि उहाँलाई मुद्दा नलाग्ने। अनि कसैले ल ठिक छ, कुनै व्यक्तिले त्यो कुरा अगाडि बढाए, अब बढाइसके पछाडि त्यो कुरा यदि सही हो कि गलत हो त त्यसको छानबिन होला नि त, त्यसको अदालती प्रक्रिया छ नि त। यदि अदालती प्रक्रिया छैन संसदीय छानबिन समिति बन्ला, उच्च स्तरीय आयोग बन्ला, त्यो आयोगले छानबिन गरेर प्रधानमन्त्री दोषी हुन् कि निर्दोष हुन् भनेर कुरा फैसला गर्ने हो कि उहाँलाई आरोप लगाएको मान्छेलाई लगेर थुनेर कुटपिट गर्ने हो? त्यो भए हुनाले यो चाहिँ झन् शङ्का देखिएको छ।
हस्,
फेरि काठमाडौँमा चाहिँ के भयो भने ठ्याक्कै तपाईँको अहिले एक्जियाटा कम्पनीको के छ कम्बोडियामा अहिले चाहिँ वार्षिक उत्सव चलिराखेको छ।
सम्मेलन। हजुर,
ठ्याक्कै एमालेका नेताहरू चाहिँ यहाँको कार्यक्रम डाक्टर राजन भट्टराईहरू विशेष गरेर उहाँ अहिले यो आन्दोलनको कमान्डर हुनुहुन्थ्यो, तर त्यो कार्यक्रम यहाँको कार्यक्रम छोडेर उहाँ कम्बोडिया जानुभएको छ।
हस् हस् महारानीज्यू, ठिक छ।
केही न केही दालमा कुछ कालो छ,
यस विषयको पक्कै पनि अब यो छानबिन होला अथवा यसका थप प्रकरणहरू बाहिर पक्कै पनि आउलान्।
हावा नलागी पा जल्लेन।
हामी पनि त्यो विषयलाई फलो गरिरहेका छौँ, निगरानीमा राखिरहेका छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
दर्शक महानुभावहरू, अहिले चर्चामा रहेका केही प्रकरणबारे हामीले संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विशेष रिपोर्टहरूसहित उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, झन्डै 1.5 करोड ठगी गर्ने एउटा समूहलाई जेलमै राखेर मुद्दा चलाइरहनु भन्ने आदेश जिल्ला अदालतले दिएको थियो। उच्चले पनि जिल्लाकै आदेश ठिक हो भन्यो अनि सर्वोच्चले चाहिँ अनौठो ढङ्गले ती ठगी आरोपीलाई धरोटीमा छाडिदिनु भन्यो। त्यसपछि जिल्ला अदालतले बाध्य भएर 3 लाख धरोटी तोक्यो। यो धरोटी बुझाएर ठगीको आरोप लागेका व्यक्ति देशै छाडेर भागे। यसरी भाग्नेमा लमजुङका सुनिल जङ मल्ल ठकुरी छन्। उनकी पत्नी सरस्वती मल्ल अधिकारी त पहिलेदेखि नै विदेशमै थिइन्। यिनीहरूको समूहले दरबार मार्गमा T Jang nails and beauty institute नामक एउटा कम्पनी खोलेर मान्छे ठग्ने काम गर्थ्यो। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
सिप सिकाएर विदेश पठाउने बहानामा Tijang nails and beauty institute नामक कम्पनीले झन्डै 1.5 करोड रुपियाँ ठगी गरेको खुलेको छ। कम्पनीका सञ्चालक सुनिल जङ मल्ल ठकुरी, उनकी पत्नी सरस्वती मल्ल अधिकारी ठगी गर्ने मुख्य पात्र हुन्। त्यस्तै कम्पनीमा म्यानेजरको भूमिकामा रहेका दोलखाकै निरज जिरेल, झापाकी प्रसन्ना श्रेष्ठ र दिव्या सिंह ठकुरी पनि यो ठगीमा संलग्न रहेको पाइएको छ। सामाजिक सञ्जाल फेसबुकमा आकर्षक विज्ञापन राखेर ठगी गर्ने यो गिरोहले नेल आर्ट्स इन नेपाल नामक पेज मार्फत सिप सिकेको 6 महिनामै स्वरोजगार हुने र विदेश समेत जान पाउने भन्दै प्रचार गर्थे। त्यही विज्ञापनको पछि लागेर झन्डै 30 जना महिला कम्पनीको मुख्य कार्यालयबाट ठगीमा परेका छन्। यसरी ठगीमा परेका मध्ये केही पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्।
सरस्वती मल्ल भन्ने चाहिँ उता ट्रेनिङ दिएर बस्ने, अनि उसको के अरे सुनिल जङ मल्ल चाहिँ यहाँ अब क्लाइन्ट बनाउने, अनि त्यस पछाडि उसको दुईवटा स्टाफ दिव्या ठकुरी र जुनु लामा भन्ने ऊ चाहिँ स्टाफ त्यो नेल्समा हामीलाई सिकाउने, अनि त्यस पछाडि निरज जिरेल चाहिँ उसको म्यानेजर।
कम्पनीले रोजगारीका लागि दुबई पठाउने र प्रति महिना 1 लाखसम्म पारिश्रमिक मिल्ने प्रलोभन देखाएर प्रति व्यक्ति 4 देखि 5 लाखसम्म असुली गर्यो। तर 6 महिनाभित्रै पठाउँछु भनेको कम्पनीले 1 वर्ष बित्न लाग्दा पनि कुनै वास्ता नगरेपछि बल्ल आफू ठगिएको महसुस गरेको पीडितहरू बताउँछन्।
हामी पनि अब यहाँ नेपालमा त्यस्तो खासै अब त्यस्तो सिकेर पनि राम्रो केही गर्न नसके भएर दुबईमा 1 लाख स्यालेरी, त्यो माथि दुबईको केजाडी सर्टिफिकेट पाउँछ भनेपछि त ऋण धन गरेर भए नि पैसा ल्यायौँ, ल्याएर हामीले तिर्यौँ। उहाँको एउटा नियम चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँले फुल पेमेन्ट नगरिन्जेलसम्म हामीलाई चाहिँ कोर्स नदिने भन्नुभयो उहाँले। उहाँको यहाँसम्म कि उहाँले सिकाउने ठाउँ पनि देखाउनु भएन कि। अनि देखाए नदेखाएपछि त ठुलै होला भन्ने हाम्रो पनि मनमा लाग्यो नि त।
यो निरज जिरेल सरलाई चाहिँ मैले भेटेँ होइन। अनि त्यसपछि सरले चाहिँ के भन्नुभयो, ल मलाई आउनुभयो। अनि त्यसपछि सर अनि यस्तो यस्तो हजुर हिजो हुनुहुन्न थियो, अब के पैसा हजुरलाई नै दिनुपर्ने हो भनेर भने। अनि त्यसपछि चेक दिन्छु भनेर मैले चेकै दिएँ।
यो पनि क्यामेरामा क्याप्चर।
अनि चेक दिएँ, उहाँको नाममा काट्यो चेक।
कम्पनीले नेल आर्ट्स ब्युटिसियनको रोजगारी दिने भन्दै उनीहरूलाई 6 महिनासम्म तालिममा संलग्न गरायो, तर कम्पनीले टालटुल ढङ्गबाट तालिम गरायो, प्रमाणपत्र भने दिएन। जबकि तालिमका लागि तथा विदेश जाने प्रक्रियाका लागि भन्दै दिएको रकम बाहेक अन्य विभिन्न समयमा सेमिनार शुल्क समेत छुट्टै असुल्ने गरिएको थियो। प्रति व्यक्ति 20,000का दरले विभिन्न समयमा हुने सेमिनारमा छुट्टै शुल्क समेत उठाउने गरेको पीडितहरू बताउँछन्। सञ्चालक सुनिल जङ ठकुरीले पीडितबाट रकम बुझेपछि दुबईको रिसिप्ट भाउचरमा टिजङ नेल्स एन्ड ब्युटी इन्स्टिच्युटको छाप लगाएर भाउचर दिने गरेका थिए। उनले हाल दुबईमा रहेकी पत्नी सरस्वतीको नाममा दर्ता गरेर यो कम्पनी नेपालमा सञ्चालन गरिरहेका थिए। सुनिलले कम्पनीका अन्य व्यक्तिसँगै पत्नीको बैंक खातामा समेत पीडितहरूलाई रकम जम्मा गर्न लगाएका थिए। काठमाडौँको दरबार मार्गमा मुख्य कार्यालय रहेको कम्पनीले इटहरी, पोखरा, झापा, बुटौल र चितवनमा पनि शाखा कार्यालय खोलेर ठगी धन्दा चलाएको थियो। दुबईमा रोजगारी दिने कम्पनीको आश्वासनपछि ब्युटी पार्लर सम्बन्धी काम गर्दै आएका पीडित महिलाहरू आफ्नो काम छाडेर तालिममा सहभागी भएका थिए। अहिले लाखौं रकम डुबेपछि ऋण समेत तिर्न नसकेको उनीहरूको गुनासो छ।
तपाईँ त ब्युटिसियन हुनुहुँदो रहेछ यहाँ, तर हाम्रो एउटा रुल छ भन्नुभयो। के छ सर रुल होइन, तर रुल चाहिँ तपाईँले फलो गर्नुपर्छ है भन्नुभयो। के छ सर रुल? म नेल आर्ट सिक्नुपर्छ। अनि नेल आर्टको यत्रो पैसा लाग्छ सर, मैले कहाँबाट ल्याउनु, म त ऋण छ, ऋण गर्नुपर्छ भन्दा तपाईँ ऋण गरेर पनि केही फरक पर्दैन, तपाईँले यो तपाईँ 3 महिनादेखि 5 महिनाभित्र जान सक्नुहुन्छ, ग्यारेन्टी जानुहुन्छ र तपाईँको 2 लाख त हुन्छ हुन्छ म छु भन्नुभयो उहाँले के।
गएपछि त तिरिहाल्नुहुन्छ।
सुनिल जङलाई कानुनी रूपमा उन्मुक्ति, सर्वोच्चको आदेश विवादमा न्यायाधीशहरूमाथि पीडितले पोखे आक्रोश। लाखौं रकम असुली गरेर कम्पनीले विदेश पठाउन व्यवस्था गर्न थालेपछि पीडितहरू प्रहरी वृत्त दरबार मार्गमा पुगेका थिए। पीडितहरूले कम्पनीका सञ्चालक सुनिल जङ मल्ल ठकुरी, उनकी पत्नी सरस्वती मल्ल अधिकारी, म्यानेजर निरज जिरेल, प्रसन्ना श्रेष्ठ र दिव्या सिंह ठकुरी विरुद्ध ठगी कसुरमा जाहेरी दर्ता गराएका थिए। पीडितको जाहेरीपछि सुनिल जङ मल्ल, निरज जिरेल र प्रसन्ना श्रेष्ठ पक्राउ परे। प्रतिवादीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 3 को खण्ड ग बमोजिम कसुर बमोजिम अभियोग दायर गरियो। त्यसपछि जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद मैलारीको इजलासले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश दियो। जिल्ला अदालतको आदेशपछि सुनिल जङ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा निवेदन लिएर पुगे, तर उच्चले पनि जिल्लाकै फैसलालाई सदर गरिदियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा भनिएको छ, यस परिच्छेद बमोजिम भएको थुनछेक र तोकिएको धरौटी जमानत वा बैंक जमानत चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। यसको अर्थ उच्च अदालत पुगेपछि सुनिलले एक तहसम्म पुनरावेदन गर्न पाउने अधिकार यही सकियो र मुद्दाको फैसला कुर्नुको विकल्प उनीहरूसँग रहेन। त्यसपछि उनी बन्दी प्रत्यक्षीकरण र उत्प्रेषणको परमादेशसहित सर्वोच्च अदालत पुगे। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुङ्याल र बालकृष्ण ढकालको संयुक्त इजलासले देवानी प्रकृति र बिगोको विषय भन्ने सामान्य कारण देखाएर जिल्ला अदालतको थुनुवा थुनुवा पुर्जी र थुनछेक आदेश बदर गरिदियो र पुनः धरौटी माग गर्नु भन्यो। सर्वोच्चको यो फैसलापछि सुनिल गत असोज 16 गते जम्मा 3 लाख रुपियाँ बुझाएर धरौटीमा छुटे, जबकि ठगीको सहायक भूमिकामा रहेका निरज जिरेललाई 20 लाख रुपियाँ र प्रसन्न श्रेष्ठबाट 1,25,000 धरौटी माग गरिएको थियो। न्यायाधीशहरूले अन्यायपूर्ण फैसला गरेको आरोप लगाउँदै बुधबार पीडितहरूले माइतीघर मण्डलामा प्रदर्शन गरे। उनीहरूले न्यायाधीश हरिप्रसाद फुङ्याल र बालकृष्ण ढकालको फोटोसहित प्लेकार्ड देखाएर प्रदर्शन गरे। धरौटीमा छुटेका सुनिल जङ हाल दुबई पुगिसकेका छन्। उनले कानुनबाट उन्मुक्ति पाएको र अब आफूहरूको पैसा नउठ्ने भन्दै पीडितहरू न्यायाधीश विरुद्ध खनिएका हुन्।
दर्शकहरू, न्यायाधीशहरूले त्रुटिपूर्ण फैसला गरेको पीडित पक्षको आरोप छ र खास गरी यसअघिका नजिरहरू विपरीत यो फैसला भएको भन्दै उनीहरू आक्रोशित भएका छन् र आफूहरूमाथि अन्याय भएको भन्दै प्रदर्शनमै उत्रिएको अवस्था छ र पीडितको पैसा उठ्ने ग्यारेन्टी नहुँदै सुनिलजङ मल्ललाई धरोटीमा छाड्नु र धरोटीमा छुटेपछि उनी दुवै भाग्नुले सर्वोच्चबाट पीडितहरूमाथि थप अन्याय भएको ठहर यति बेला पीडित पक्षको छ र उनीहरू निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन् र आफू अन्यायमा परेको बताइरहेका छन्। यो विषय हामीले देखाएका छौँ। खैर, आवश्यक परे यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। अब ठगीसँगै सम्बन्धित अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। तलब दिने भनिएको थियो 1200 दिराम अर्थात् नेपाली रुपैयाँ करिब 45,000। यो आशामा सप्तरीका दीपक यादव दुबई पुगेको 5 महिना भयो। अहिलेसम्म उनले 1 महिनाको मात्रै तलब पाएका छन्। 4 महिनाको तलब आउने नआउने कुनै ठेगान छैन। उदयपुरका डाकप्रसाद पौडेल 2 महिनामै नेपाल फर्के, त्यो पनि 2200 दिराम जरिवाना आफैले तिरेर। सप्तरीका दीपक यादवलाई हिमालयन एचआर सोलुसनले झुक्क्याइरहेको छ अनि डाकप्रसाद पौडेललाई एडभान्स म्यानेजमेन्टले। यी दुई पात्र दुबईमै समस्यामा परेकाहरूमध्ये हुन्। पछिल्लो समय रोजगारीका लागि भन्दै दलाल र म्यानपावरले दुबई पुर्याएर अलपत्र पार्ने, दुःख दिने प्रवृत्ति धेरै नै बढिरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
ललितपुरमा रहेको हिमालयन गोर्खा एचआर सोलुसन नामक विवादित म्यानपावर कम्पनीको बदमासीको अर्को मामिला सतहमा आएको छ। यसअघि सेक्युरिटी गार्डको जागिर भनेर 11 जना युवालाई जनही 3 देखि 4 लाख रुपियाँ असुलेर युएई पुर्याएर अलपत्र पारेको मामिलाले विवादित बनेको यस म्यानपावर कम्पनीले अहिले फेरि अर्का एक युवालाई बिचल्लीमा पारेको छ। हिमालयन गोर्खा एचआर सोलुसनका सञ्चालकहरू कुलराज पुलामी र मेगी मगर हुन्। यी दुवैले संयुक्त रूपमा सञ्चालन गरेको म्यानपावर कम्पनीले अहिले सप्तरीका दीपक यादवलाई संयुक्त अरब इमिरेट्स युएईमा बिचल्लीमा पारेको हो। मासिक 1200 दिराम अर्थात् नेपाली 44,104 रुपियाँ तलब सुविधा दिने प्रलोभन देखाएर यादवलाई 5 महिना अघि दुबई पुर्याइएको थियो। तर बाध्यताले विदेशिएका उनले 4 महिनादेखि तलब पाएका छैनन्। दुबईको पिइजी सेक्युरिटी सर्भिसमा सेक्युरिटी गार्डका लागि पठाइएको भए पनि उनलाई सप्लाई कम्पनीमा काम गर्न लगाइएको छ। सप्लाई कम्पनीले 5 महिना काम लगाउँदा 1 महिनाको मात्रै तलब दिएको यादवको गुनासो छ। सिधा कुरा जनतासँगको 1240औं एपिसोडमा भिडियो सम्पर्कमा प्रत्यक्ष जोडिएका उनले खान बस्न पनि समस्या भएको गुनासो गरेका थिए।
काम त सधैँ गर्न लाग्छ सर, तर स्यालेरी दिइरहेको छैन सर। न अहिले मसँग खान पैसा छ। पनि काम छोडिदियो भने सामानहरू सब बाहिर फालिदिएछ। म अहिले हेर्नु सर, म बाहिरमा छु, अहिले उभिएको छु सर, बाहिरमा उभिएको छु सर। न पैसा दिइरहेछ न खानाको लागि केही गरिरहेछ। भन्छु नेपाल फर्काइदिन त नेपाल पनि फर्काउँदैन।
हिमालयन गोर्खा एचआर सोलुसनले दीपक सहित 6 जनालाई पिइजी सेक्युरिटी सर्भिसमा काम लगाइदिने भन्दै दुबई पठाएको थियो। भनेअनुसारको काम र सेवा सुविधा नपाउँदा 5 जना भने नेपाल फर्किसकेका छन्। दीपकलाई भने अर्को राम्रो कम्पनीमा काम लगाइदिने आश्वासन दिएर म्यानपावर सञ्चालकले त्यतै बस्न भनेका थिए। तर अर्को कम्पनी काम लगाउनुको त परको कुरा, काम गरिरहेकै कम्पनीबाट समेत तलब नपाउँदा उनी पीडित बनेका छन्। यसअघि यही म्यानपावर कम्पनीले पिइजी सेक्युरिटी सर्भिसमै काम दिने भन्दै 11 युवालाई बिचल्लीमा पारेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। पीडितहरूले हाम्रो कार्यक्रममा गुनासो गरेपछि र कानुनी उल्झनमा समेत फस्न सक्ने देखेपछि ती 11 जनालाई दुबई पठाएको 4 महिनामा नेपाल फर्काउन म्यानपावर कम्पनी बाध्य भएको थियो। 4 महिना दुःख दर्द सहेर फर्किएका मध्ये केही युवाले अहिले पनि म्यानपावरबाट पाउनुपर्ने क्षतिपूर्ति बापतको पुरा रकम अझै पाएका छैनन्। दुबई जान 3,80,000 बुझाएका चितवनका दीपक महतोले म्यानपावर कम्पनीले 1 लाख रुपियाँ मात्रै फिर्ता गरेको भन्दै गुनासो गरेका छन्। 2,55,000 दिने सहमति गरेका सञ्चालक कुलराज पुलामीले बाँकी रकम दिन आनाकानी गरेको, धम्क्याउने गरेको उनी बताउँछन्।
अहिलेसम्म चाहिँ 1 लाख मात्र हालिदिएछ मेरो एकाउन्टमा, अरू पैसा चाहिँ हालिदिएकै छैन। फोन गर्दाखेरि भाइ हालिदिन्छु हालिदिन्छु भनेको थियो, अहिलेसम्म हालिदिएको पनि छैन। यत्रो टाइम भइसक्यो, यहाँनिर गाह्रो परिसक्यो, अरूमा आफूलाई यहाँ गाह्रो परिसक्यो। यहाँ ऋण लिएको पैसा हो, अहिलेसम्म केही छैन, अहिलेसम्म हालिदिएको पनि छैन, केही गरेको पनि छैन। फोन गर्दा उल्टै थर्काउँछ।
दुबई गएको 2 महिनामै फर्किए उदयपुरका डाकप्रसाद, पत्नीको गहना बेचेर फर्कनु परेको गुनासो। रोजगारीका लागि युएई पुगेका उदयपुरका डाकप्रसाद पौडेल 2 महिनामै नेपाल फर्किन विवश भएका छन्। वाल पेन्टरको कामका लागि उनलाई एडभान्स म्यानेजमेन्ट नामक म्यानपावर कम्पनीले 2,36,000 रुपियाँ असुलेर दुबई पठाएको थियो। मासिक 1300 दिराम तलब दिने प्रलोभन देखाएर पठाए पनि उनलाई 800 दिराम मात्रै दिइयो। डाकप्रसादले सिधा कुरा जनतासँगमा प्रत्यक्ष जोडिएर आफूले भोगेको समस्या सुनाएका थिए।
म पेन्टरको लागि भनेर गएको, त्यो पेन्टको सबै भिडियो सिडियो सबै पठाएर अहिले हेल्परमा काम गरिरहेको छु।
हजुर, अनि तपाईँलाई भनेको सेवा सुविधा कति भनेको थियो?
बेसिक भनेको अहिले 800 बेसिक मात्रै छ, यहाँ एक दिन बिरामी भएर बस्यो भनेदेखि कोठा भाडा सहितको कटौती भएर आउँछ।
अहिले डाकप्रसाद आफै टिकट काटेर नेपाल फर्किन विवश भएका छन्। दुबई स्थित कम्पनीले नेपाल फर्काउन नचाहेपछि उनको पासपोर्ट कब्जा गर्यो। त्यसपछि दूतावासको सम्पर्कमा पुगेका उनले टिकट र फाइन बापतको शुल्क 2200 दिराम बुझाएर नेपाल फर्कनु पर्यो। दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएपछि मात्रै उनी स्वदेश फर्किन पाए। नेपाल फर्कन उनले आफ्नै पत्नीको गहना बेच्नु परेको पीडा सुनाए।
एक महिना पर्खिनु भन्नुभयो, त्यहाँबाट अनिखेर अर्को महिना भनेर कुरो आयो, त्यहाँबाट पर्खेँ, त्यहाँबाट अनिखेर अर्को महिना गर्दा गर्दै त्यहाँबाट अनिखेर अलिबार फेरि सम्पर्कविहीन, सबैले ब्लक गर्ने। यहाँ मेन पावरलाई कुरा गर्दाखेरि त्यतिखेरै तपाईँको फेरि त्यो क्यान्सलेसन पेपर गराएर अनि फाइन हान्न लगाएर चाहिँ यहाँ मेन पावरले
तपाईँले फाइन कति तिर्नु पर्यो, आउँदाखेरि कति पैसा 2200 दिराम भन्नुभयो टिकटको मात्रै?
फाइन हजुर टिकटको 900 रुपियाँ, अनि त्यो यता आउँदा जाँदा गर्दाखेरि न त्यो फाइन भर्दाखेरि न अरू लाग्यो, श्रीमतीको गहना बेचेर। अनि।
एडभान्स म्यानेजमेन्टका सञ्चालक दलवीर भण्डारी हुन्। उनले नेपाल फर्किएका डाकप्रसादलाई क्षतिपूर्ति दिएका छैनन्। अहिले क्षतिपूर्तिका लागि डाकप्रसाद म्यानपावर कम्पनीको कार्यालयमा धाइरहेका छन्।
दर्शकहरू, यस विषयमा हामीले ललितपुरमा रहेका हिमालयन गोर्खा एचआर सोल्युसन नामक म्यानपावर कम्पनीका सञ्चालक मध्येका एक मेघराजसँग संवाद गरेका थियौँ। सञ्चालक मगरले पीडित युवा दीपक यादवले दुबई स्थित श्रम अदालतमा उजुरी गरेकाले नेपाल फर्काउन नसकेको जवाब दिएका छन्। तर दीपकले भने आफूले कतै पनि उजुरी नगरेको, बरु म्यानपावर कम्पनीले दिनुसम्मको पीडा दिएको बताएका छन् र विदेश पठाउने नाममा अचाक्ली रकम असुली गर्ने, श्रम स्वीकृतिसहित अन्य सबै कागजात बनाएर ठगी गर्ने यस म्यानपावरको फन्दामा परेका धेरै युवाहरूको बिल्लीबाट भएको छ र यसअघि बिचल्लीमा परेका बिल्लीबाटमा परेका 11 जना युवाहरूको सिधा कुरा जनतासँग र वैदेशिक रोजगार विभागको संयुक्त सहयोगमा उद्धार भएको थियो र 4 महिना दुःख कष्ट भोगेर फर्किएका केही युवालाई अहिलेसम्म म्यानपावर कम्पनीले पूर्ण रूपमा क्षतिपूर्ति पनि दिएको छैन र अहिले फेरि सप्तरीका दीपक यादवलाई दिनुसम्मको शास्ति दिएको अवस्था छ यो म्यानपावर कम्पनीले। अनि एडभान्स म्यानेजमेन्टले पनि क्षतिपूर्ति फिर्ता नगरेर डाकप्रसाद पौडेललाई झुलाउने मात्रै काम गरिरहेको छ। युवाहरूलाई झुक्क्याउने र ठग्ने यस्ता म्यानपावर कम्पनीको धन्दा बन्द गरिनुपर्छ र त्यसका लागि हाम्रो खबरदारी निरन्तर छ। यो विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। इटहरीमा एक जग्गा धनीले कित्ता नम्बर 87 को जग्गा बिक्री गरे, खरिद गर्नेले त्यसमा प्लटिङ गरे। यो क्रममा अर्को कित्ता नम्बर 89 को जमिन पनि प्लटिङमै मिसाएर जग्गा किचलो गरे। प्लटिङको जग्गा किनेर एकजनाले घर बनाएका छन्। घरसम्म पुग्ने बाटो जम्मा एउटै छ। त्यसमा 89 को कित्ता जमिनका धनीले तारबार र बाली लगाएका थिए। विवाद अदालतमा पनि छ। ओडा र इटहरी उपमहानगर बीच पनि बाँचिएको छ। तर मेयरले आफ्ना प्रहरीलाई ठाडो निर्देशन दिँदै भने, जाऊ गएर तारबार हटाइदेऊ, बालीनाली नष्ट गरिदेऊ। मेयरको यस्तो आदेश कार्यान्वयन भयो, तर सम्बन्धित ओडाका अध्यक्षले भने असन्तुष्टि जनाएका छन्। मेयरले दादागिरी देखाएको आरोप लगाइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलमाथि ठाडो आदेशमा व्यक्तिगत जग्गामा लगाइएको तारबार र बालीनाली नष्ट गर्न लगाएको आरोप लागेको छ। आफ्नो जग्गा घेरबार गर्न पाउने र जग्गा भोगचलन गर्न पाउने नागरिकको अधिकार हो, तर वडा नम्बर 7 स्थित सुमन पौडेलको जग्गामा लगाइएको तारजाली र केरा खेती उपमहानगरपालिकाले नष्ट गरिदिएको छ। 2081 कार्तिक 9 गते दिउँसो नगर प्रहरीको समूह स्काभेटर सहित गए र तारजाली भत्काइदिए। त्यसको केही समयपछि नगर प्रहरीको टोली फेरि गए र सुमन पौडेलले लगाएको केरा खेती समेत उखेलेर फाले। तारजाली र केरा खेती भत्काउने आदेशको कागज सुमन पौडेलले त्यही बेला माग गरेका थिए। उनले त्यही बेला पनि नगर प्रहरीहरूसँग सोधेको प्रश्नको जवाफ पाएका थिएनन्। उपमहानगरपालिकाको कार्यालयमै पुगेर पनि तार घेराबेरा भत्काउने आदेशको लिखित पत्र माग गरेका थिए, तर उपमहानगरपालिकाले औपचारिक पत्र नदिएको पौडेलको भनाइ छ।
81 नगर प्रहरीहरू 40-50 जना आउनुभयो, डोजरसहित भत्काउन आउनुभयो। अनि किन के कारणले आउनुभयो? तारजाली भत्काउन आउनु भने के छ पत्र? हामीले त्यो त सर्वसम्मतिमा लगाएको कुरा हो। अब भत्काउनु नै पर्ने हो भने केही कारण होला, छ भने पत्र दिनुहोस्, यो त वडाको सम्बन्धमा भएर हामीले काम गरेको भन्ने कुरा गर्दा केही पनि गर्नु एकदम दमन शैलीमा लाठीमुरी गर्ने, छेउमै आउनु पर्न पनि दिनु भएन होइन। त्यो भन्दा भन्दै नि बोल्नु सुन्नु भएन, डाङ डाङ डुङ डुङ भत्काइदिनु जानुभयो। त्यसरी 1-1.5 लाखभन्दा माथिको क्षति गरिदिनु भयो।
उहाँ जानुभयो त्यसरी चाहिँ भत्काएर। अनि पछाडि वडा कार्यालयमा हजुरहरूलाई जानकारी थियो, वडा कार्यालयमा पनि जानकारी छैन।
यो जग्गा सम्बन्धी विवाद स्थानीय ईश्वरी पराजुली र तुलसीराम पौडेलसँग सम्बन्धित थियो। विवादमा पछिल्लो समय इटहरी उपमहानगरपालिकाको प्रवेश भएको छ। व्यापारी ईश्वरी पराजुलीले इटहरी 6 घको किता नम्बर 87 को जग्गा गोकुल नेउपानेसँग खरिद गरेका थिए। पराजुलीले किता नम्बर 87 को जमिन प्लटिङ गरेर विभिन्न व्यक्तिलाई बिक्री गरे, तर यो क्रममा उनले अर्को किताको जमिन समेत गाभेर प्लटिङ गरिदिए। पीडितका अनुसार पराजुलीले 87 किता नम्बरको मात्रै जमिन चलाउनु पर्नेमा 89 को पनि चलाएर त्यसबाटै बाटो खोल्ने आदि काम गरेर जमिनमा किचलो गरिदिए। पराजुलीले नापी कार्यालयका कर्मचारीसँग मिलेमतो गरेर आफ्नो किता नम्बर 89 को झण्डै 5 कट्ठा 12 दूर जग्गा बिक्री गरिदिएको आरोप पौडेल परिवारको छ। उनीहरूले तत्कालीन मालपोतका अमिन प्रसाद सुवेदीसँगको मिलेमतोमा पराजुलीले नक्सा किर्ती गरेर आफ्नो जग्गा समेत बिक्री गरिदिएको बताइरहेका छन्। सरकारी नक्सा कागज किर्ते सम्बन्धी विवाद जिल्ला अदालत हुँदै उच्च अदालतमा विचाराधीन छ। यता उपमहानगरको अनुमतिपछि पराजुलीबाट किनेको विवादित जग्गामा भुवन बरालले घर निर्माण गरिसकेका छन्। इटहरी 6 घको किता नम्बर 89 पौडेल परिवारको जग्गा हो। यही 89 कितामा उनीहरू आफैले प्रयोग गर्दै आएको गोरेटो बाटो थियो। यो बाटो भुवन बरालको घरसम्म पुग्छ। जग्गा सम्बन्धी विवादपछि उक्त बाटो भएको ठाउँमा पौडेल परिवारले तारबार र खेतीपाती गरेका थिए। नगरपालिकाले सोही ठाउँमा लगाएको तारजाली र केराबारी भत्काइदिएको हो।
यति गर्दाखेरि नगरपालिकाले गर्दा कसको स्वार्थका लागि के फाइदा पुग्यो, कसलाई के फाइदा पुग्यो? हिजो त यो सरासरी अहिले हेर्दाखेरि हिजो नक्सामा मात्र कृत्य गरेर लगेको थियो, उसले फिल्डमा लान सकेको थिएन, नक्सामा मात्र कृत्य गर्दै ठगी गरेर बेचेर लगेको थियो। अब यो संरचनै बसेर गइसकेपछि त अनि कतिवटा मुद्दा हालेर कति साध्य हुनु, के गर्नु? यो त फिल्डैबाट पनि गयो, त्यसपछि पीडित मान्छे हामीहरूको त सबै जग्गै सुझाव गयो त। त्यसमा यही हो त न्यायपूर्ण नगरपालिकाले गर्नुपर्ने, एउटा स्थानीय सरकारले गर्नुपर्ने काम कारबाही यही होला।
अचम्मको कुरा त के छ भने सम्बन्धित वडा नम्बर 7 का अध्यक्ष देवनारायण चौधरी मेयरले हस्तक्षेप गरेर गैरकानुनी काम गरेको बताइरहेका छन्। वडा कार्यालयमा जानकारी नगराएर मेयरले हस्तक्षेप गरेको उनको आरोप छ। उनले सुमनको नम्बरी जग्गा भएका कारण खेतीपाती लगाउन पाउनु र तारजाली गर्न पाउनु उनको अधिकार भएको बताउँछन्। सुमन पौडेलले उपमहानगरपालिकाले आफ्नो जग्गामा खेतबाली र तारजाली गर्न नदिएर अन्याय गरेको आरोप लगाइरहेका छन्। वडा नम्बर 7 का अध्यक्ष पनि सुमनमाथि उपमहानगरले अन्याय गरेको दावी गरिरहेका छन्। तर मेयर हेमकर्ण पौडेलले भने सरकारी बाटो नभए पनि पहिलेदेखिको बाटो रहेको बाटोमा तारजाली गरेको र स्थानीयको गुनासोका आधारमा यो सबै गरिएको तर्क गरेका छन्। अर्कोतिर घर निर्माण सम्बन्धी विवादमा पनि उपमहानगरपालिकाले अन्याय गरेको दावी पौडेल परिवारले गरिरहेका छन्। यसअघि जिल्ला अदालत सुनसरीले सुमन पौडेलको जग्गा सम्बन्धी विवाद टुङ्ग्याउन नापी र मालपोत कार्यालयलाई आदेश दिएको थियो भने घर निर्माण सम्बन्धी विषय टुङ्ग्याउन उपमहानगरपालिकालाई आदेश दिएको थियो। 2076 सालमा तत्कालीन मेयर द्वारिकालाल चौधरीले जग्गा सम्बन्धी विवाद भइरहेको र मुद्दा चलिरहेका कारण भुवन बरालको नाममा निर्माण भइरहेको घर निर्माण कार्य रोक्का राख्ने निर्णय गरेका थिए। जिल्ला अदालतको फैसलापछि अहिलेका मेयर हेमकर्ण पौडेलले घर निर्माण अनुमति दिएका छन्। तर जिल्ला अदालतले दिएको आदेश अनुसार नापी र मालपोतले यो जग्गाको विवाद किनारा लगाएका छैनन्। उच्च अदालतमा मुद्दा चलिरहेको नापी र मालपोत कार्यालयले यकिन नगरी विवादित जग्गामा घर निर्माण अनुमति दिएको विषयमा पनि उनीहरूले असन्तुष्टि प्रकट गरेका छन्।
दर्शकहरू, एकातिर अदालतमा मुद्दा विचाराधीन छ, टुङ्गिसकेको छैन, फैसला भइसकेको छैन। अर्कोतर्फ स्थानीय सरकारले यो हदको ज्यादती गरेर आफूमाथि अन्याय गर्यो, संरचनाहरू सबै भत्काइदियो, आफ्नो केराबारी नष्ट गरिदियो, तार बार लगाएको सबै संरचना पनि भत्काइदियो भनेर एकजना पीडित इटहरीबाट हाम्रो सम्पर्कमा आउनुभयो र हामीले जे जे तथ्य प्रमाणहरू देख्यौँ त्यही विषय प्रस्तुत गरेका छौँ। र खास गरी वडा अध्यक्ष र मेयरको भनाइ समेत बाझिएको अवस्था छ। वडा अध्यक्षले यी व्यक्तिमाथि अन्याय नै भएको हो भनेर बताइरहेको स्थिति पनि छ। यस विषयमा हामी फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। स्थानीय सरकारको कसैलाई काखा गर्ने, कसैलाई पाखा लगाउने यो हदको विभेद चाहिँ गर्न पाइँदैन। यो कुरामा हामी सचेत पनि गराउन चाहन्छौँ। यति बेला कोही दर्शक भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग छोटो कुराकानी गरिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू
बुर्नाईदेखि बुर्नाई।
अनि के समस्या परेर हामीलाई सम्झिनु भयो त?
हामी समस्या तपाईँको हामीले मेन पावरदेखि यहाँ पठाएको लगभग यो 2 महिना 2-4 दिन भयो होइन।
हजुर।
अनि 2 महिना हामीलाई राम्रोसँग काम पनि दिएन। यहाँ 2 महिना बित्दाखेरि सेलरी पनि दिएन। हाम्रो उता हामी 45 जना साथीहरू एकैचोटि आएको थियो। त्यहाँबाट हामी 6 जनालाई यता अलग गरेर राख्नु भएको छ। उनीहरूले पनि उता 10 जना अलगै, 15 जना अलग, यता 6 जना अलगै राखेर हामीलाई यसरी चाहिँ अलिक बिचल्ली तालमा हामी फेसिलिटी नदिइकन राखेको छ।
हजुर। अनि तपाईँहरू के कामका लागि जानुभएको, कसले पठायो तपाईँहरूलाई?
हामी काममा कोही स्टिल पिक्चर कन्स्ट्रक्सनकै लाइनमा हो, स्टिल पिक्चरमा अनि कार्पेन्टरमा आएको, त्यो कामहरू यहाँ हामीले पाएकै छैन।
हजुर। ए, कसले पठायो तपाईँहरूलाई?
हामीलाई मेन पावरले सर, स्काई of the world, main पावरको नाम स्काई अफ the world main पावरले पठाएको, यहाँ चाहिँ स्काई म्याच कम्पनी भनेर पठाएको।
कुन म्यान पावर कम्पनी भन्नुहोस्? हजुर।
यहाँ स्काई म्याच कम्पनी पनि छैन रहेछ।
ए, अनि अहिले तपाईँहरूले गरिरहनु भएको काम चाहिँ के हो त? के काम गरिरहनु भएको छ?
हामीले अहिले गरिरहेको काम चाहिँ हामीले फलाम बोकिरहेको छ सर।
ए, अनि त्यो काम चाहिँ तपाईँहरूलाई चित्त बुझेन, तपाईँले भनेअनुसार भएन भन्ने हो अथवा त्यसबाहेक के छ त गुनासो?
चित्त बुझेन भन्दा नि सर अहिलेसम्म अब कामै दिइरहेको थिएन, त्यो अलिअलि काम दिइरहेछ, त्यो पनि खानालाई हुन्छ कि भनेर काम चाहिँ गरिरहेको छु सर, त्यो पनि होइन।
हजुर
अनि अहिलेसम्म चाहिँ अब त्यो खानालाई मात्रै दिन दिन पैसा भइरहेछ।
हजुर
मेन पावरसँग हामीले कुरा धेरैचोटि राखेका थियौँ, अनि मेन पावरले पनि हामीलाई फेरि यसरी अलग अलगै छुट्याएर राख्न थाल्यौँ कि यहाँ।
हजुर। अनि अब तपाईँहरूको माग चाहिँ के हो त? के हुनु पर्यो भन्ने हो भन्नुहोस् त? निरन्तर रूपमा तपाईँहरूले धेरै काम गर्न पाउनु भएन, महिनाभरि काम गर्न पाउनु भएन हो?
हजुर,
महिनामा कति दिन काम गरिरहनु भएको छ?
हाम्रो माग चाहिँ अब यस्तो सर, अब हामी यहाँबाट यहाँ यसरी 2 दिन अन्त काम गर्ने, 3 दिन अन्त काम गरेर यसरी लहरेर लहरेर हाम्रो यहाँ हामीले ऋण पनि तिर्न सकिँदैन, हाम्रो बालबच्चा पनि अब भोक भोकै अवस्थामा राख्नुपर्ने हुन्छ नेपालमा।
हजुर।
हामी चाहिँ अब सक्दो यहाँदेखि चाहिँ अब हामी नेपाल आउन चाहन्छौँ सर।
अहिले कति कमाइरहनु भएको छ तपाईँहरूले?
कमाइ त सर, कमाइ त अब उहाँदेखि बेसी तोकेर चाहिँ 520 रुपियाँ भनेर आएको हो।
हजुर।
अहिलेसम्म हामीले 5 रुपियाँ पनि पाएको छैन सर हातमा सेलेरी त।
पैसा पाउनु भएको छैन? तलब पाउनु भएको छैन?
तलब पाएको छैन सर, त्यही भएर समस्या भएर तपाईँहरूलाई सम्झिनु भएको।
अनि कति पैसा तपाईँहरू बुझाएर जानुभएको? कति बुझाउनु, कति लाख बुझाउनु भयो?
हामीले पैसा बुझाएको 3.5 चाहिँ करेटै हो, त्यहाँदेखि अरू साथीहरूले माथि नै 4सम्मै ल्याएको छ।
4 लाखसम्म बुझाउनु भएको छ।
हजुर, 4 लाखसम्म ल्याएको छ, कम त तिर्यो भनेकोले पनि 3.5सम्म तिरिरहेको छ सर।
ल, तपाईँहरूको सबै डिटेल्स हामीलाई पठाइदिनुहोस्, सबै विवरण हामीलाई पठाउनुहोस्। तपाईँहरूसँग गरिएको सम्झौता के छ, त्यसमा के कति पैसा दिने भनेर सम्झौता गरेको छ, अनि त्यस पछाडि के काम लाउने भनेको छ, कुन कम्पनीमा काम लाउने भनेको छ, त्यो सबै तपाईँहरूको श्रम स्वीकृति पनि पठाउनुहोस्। अनि त्यहाँ म्यानपावर कम्पनीले गरेको एग्रिमेन्टको पत्र पनि हामीलाई पठाउनुहोस्, अन्य विवरण पनि हामीलाई पठाउनुहोस्। हामी सबै यसबारेमा बुझेर रिपोर्टिङ गर्नेछौँ है त।
यस्तो सर, त्यो उताबाट दिएको डकुमेन्ट पेपरहरू त छ, अनि हामीलाई उता फेरि हाम्रो धेरै साथीहरूको चाहिँ क्यास ल्याएको छ कि पैसा, हामीले अनलाइन गर्छु भन्दाखेरि हामीले अनलाइन गर्न दिएन।
हजुर हजुर।
धेरै साथीहरूलाई हामीले पनि अब क्यासै तिरेर आएको छ, त्यसको बिल छैन सर।
ल ठिक छ, जे जे छ तपाईँहरूसँग त्यो भएको डकुमेन्ट्सहरू पठाउनुहोस्। हामी म्यान पावर कम्पनीलाई यसबारेमा जवाबदेही बनाउनेछौँ र तपाईँहरूलाई चाहिँ नि मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ है त।
हस् सर, हस्।
दर्शकहरू, हाम्रो टिमले उहाँहरूलाई सम्पर्क गर्नेछ र त्यस पछाडि थप विवरण लिएर उहाँहरूलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू तपाईँले राख्न सक्नुहुन्छ र तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।